संकट आएको बेलामा बुद्धि पनि बिग्रिन्छ अरे क्या। अब अहिले जस्तो परसाईलाई गिरफ्तार गर्ने, बालेनलाई गिरफ्तार गर्ने भन्ने हल्ला बाहिर व्यापक छ। उनी सन्तुलित राजनीति गर्न सकिरहेका छैनन्। यो मास भड्काउने काम, सत्तामा बसेर मास भड्काउने काम आफै गर्नु आफ्नै निम्ति पनि अहित हो। म चाहिँ सत्ताको निम्ति त हुने नै भयो। म चाहिँ अति सब कुरोमा मलाई लाग्छ यी गलत कामहरू अमेरिका पुगेर आउँदा त्यो जेटको हावाले अलिकति सद्बुद्धि बोकेर आयो भने अरू त कहाँबाट के ल्याउने हो र? त्यसको बारेमा आम जनताको बारेमा ध्यान नदिने, आफ्नो सुख सुविधा र आफू कसरी चुनाव जितिन्छ भन्ने कुरोमा मात्रै ध्यान दिने खालले त यो संविधानलाई सुरक्षा होइन, संविधानलाई बढाउने बाटोमातिर अगाडि जाँदैछ। र मलाई लाग्छ बेलैमा अहिलेका सरकारका अब किन काङ्ग्रेस र एमाले भनेको देशका मेजर पार्टी छन्, उनीहरू नै सरकारमा छन् र उनीहरूले नै मिलाएर जनताको हित अनुसार संविधान सुधारमा गएन।